के भन्यो भने उहाँको नेपालको पत्रकारिताको इतिहासमा उहाँको एउटा अविस्मरणीय योगदान छ। उहाँले महत्त्वपूर्ण योगदान गर्नुभयो। खास गरेर यो रिपोर्टर्सहरूलाई उहाँले कनेक्ट गर्नुभयो र ठुलो सङ्ख्यामा रिपोर्टर्सहरूलाई आफ्नो संस्थामा जोड्नुभयो। र यो साँच्चीकै भन्यो भने यो एउटा लोकतन्त्रको एउटा आधार स्तम्भको रूपमा मैले यो रिपोर्टर्स क्लबलाई मानेको छु। आज 29औँ वार्षिक उत्सव हो। यो 29 वर्षमा यो रिपोर्टर्स क्लबले खास गरेर नेपालको पत्रकारितामा र खास गरेर समाजका सबै क्षेत्रको सबै तबकाको सबैको आवाजलाई मुखरित गर्ने कुरामा जुन यो रिपोर्टर्स क्लबको योगदान छ, त्यस्तो धेरै योगदान त वास्तवमा मैले कुनै पनि संस्थाको देखेको छैन। यो चाहिँ एउटा अतुलनीय योगदान छ, भूतो न भविष्यति। यो एउटा इम्पोर्टेन्ट कन्ट्रिब्युसन उहाँले गर्नुभएको छ। र साँच्चै भन्यो भने लोकतन्त्रको लागि रिपोर्टर्स चाहिन्छ, पत्रकारिता चाहिन्छ, मिडिया चाहिन्छ। मिडिया नभएको लोकतन्त्र हुन सक्दैन। लोकतन्त्रको लाइफ ब्लड भनेको, त्यसको अक्सिजन भनेको, त्यसको चाहिँ भियतनामबाट हट्ने निर्णय लिनु पर्यो। त्यस किनभने त्यो अमेरिकी जनमतको अगाडि चाहिँ के छ भने एडमिनिस्ट्रेसन, अमेरिकी एडमिनिस्ट्रेसन चाहिँ के छ भने बदनाम भयो। लोकतन्त्रको शक्ति भनेको जनमतको शक्ति हो, जनमतलाई फेस गर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ के छ भने भियतनामबाट चाहिँ फर्किनु पर्यो। त्यस कारण चाहिँ के भने नेपालमा चाहिँ यो लोकतान्त्रिकरणको जो प्रक्रिया छ, त्यो प्रक्रियालाई एउटा चाहिँ सबलीकरण गर्नलाई, लोकतन्त्रको सबलीकरणको लागि यो रिपोर्टर्स क्लबमा धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ। आवाज विहीनहरूको आवाज चाहिँ के छ भने यहाँ रिपोर्टर्स क्लबबाट मुखरित भएको छ। सबै भोइसलेसहरूको आवाज मुखरित गर्ने कुनै फोरम छ भने, कुनै मञ्च छ भने त्यो रिपोर्टर्स क्लब हो, अर्को कुनै फोरम छैन। यो यति इन्क्लुसिभ भोइस चाहिँ के छ भने अभिव्यक्त होस्। ठुल्ठुला मिडियाहरू छन्, तर त्यहाँ चाहिँ सबैले आम जनताले चाहिँ के छ भने जस्तो त्यो चाहिँ ब्याज पीडितहरू छ, यो चाहिँ सहकारी पीडितहरू छ, यो चाहिँ द्वन्द्व पीडितहरू छ, यस्ता धेरै किसिमका पीडितहरू छन् जसको आवाज चाहिँ के छ भने ठुल्ठुला मिडियाहरूमा आउँदैन। तर रिपोर्टर्स क्लब एउटा यस्तो फोरम हो जहाँ चाहिँ के छ भने निरन्तर यो सधैँका लागि सधैँ यो खुला रहन्छ। त्यस कारण चाहिँ के छ भने यो एउटा इन्क्लुसिभ भोइस, खास गरेर आवाजविहीनहरूको आवाज, भोइसलेसहरूको भोइसलाई मुखरित गर्ने यो एउटा चाहिँ एउटा जीवन्त फोरमको रूपमा रहेको छ। त्यस कारण चाहिँ के छ भने ऋषि धमलाजीलाई चाहिँ म धन्यवाद दिन चाहन्छु, म साधुवाद दिन चाहन्छु। उहाँको योगदान चाहिँ के छ भने महत्त्वपूर्ण छ। लोकतन्त्र भनेकै के छ भने भोइसलेसहरूको भोइस चाहिँ के छ भने मुखरित हुनु। खालि ठुल्ठुला नेताहरूको मात्रै अन्तर्वार्ता छापेर चाहिँ लोकतन्त्र बलियो हुँदैन। पीडितहरूको आवाज आउनु पर्यो, उहाँले त्यही भन्नुभयो। मकै पोल्नेहरूको आवाज आउनु पर्यो, सहकारी पीडितहरूको आवाज मुखरित हुनु पर्यो, उनीहरूको आवाज सुन्नु पर्यो, सत्ताले सुन्नु पर्यो र सत्तालाई चाहिँ के छ भने मिडियाले प्रश्न गर्नु पर्यो। आज चाहिँ के छ भने पत्रकारिताको ठाउँमा बिस्तारै दलालकारिता लिँदै गइरहेको छ। यो पनि एउटा गम्भीर खतरा हो लोकतन्त्रको। लोकतन्त्रमा यदि साँचो पत्रकारिताको ठाउँमा दलालकारिता हाबी हुँदै गयो भने लोकतन्त्र मर्छ, विचार मर्छ। लोकतन्त्र भन्ने कुरा चाहिँ के छ भने एउटा चाहिँ जेन्युन एउटा चाहिँ यो चाहिँ मिडियाले मात्रै त्यसले मुखरित गर्नु पर्छ। त्यस कारण चाहिँ के छ भने लोकतन्त्र बिनाको लोकतन्त्र मिडिया बिनाको लोकतन्त्र हुन सक्दैन। बरु लोकतन्त्र चाहिँ मिडिया बिना हुन सक्छ, बरु चाहिँ मिडिया चाहिँ लोकतन्त्र बिना हुन सक्छ, तर मिडिया बिनाको लोकतन्त्र चाहिँ हुनै सक्दैन। मिडिया चाहिँ लाइफ ब्लड हो। त्यस कारण मिडियालाई कसरी सशक्त बनाउने, कसरी प्रभावकारी बनाउने। र आज मैले के देखिरहेको छु भने नेपालको लागि यो लोकतन्त्रको लागि एउटा सबैभन्दा ठुलो थ्रेटको रूपमा, खतराको रूपमा यो पपुलिजम आयो। पपुलिस्टहरू स्टन्टबाजमा आधारित राजनीति, स्टन्टको राजनीति नेपालमा सुरु भएको छ। नेपालमा बिस्तारै एउटा निरङ्कुशताले टाउको उठाउँदैछ। नेपालमा बिस्तारै चाहिँ के छ भने सर्वसत्तावादले टाउको उठाउँदैछ। त्यो के को नाम भने पपुलिजमको नाम, पपुलिस्ट र स्टन्टबाजको नाममा स्टन्टबाजी गर्ने पपुलिस्ट स्टेपहरू ल्याउने र चाहिँ के भने नागरिकहरूको आवाज चाहिँ दबाउने, असहमतहरूको आवाजलाई दबाउने यो कामहरू भइरहेको छ। त्यसकारण म के भन्न चाहन्छु, मिडिया अझै सशक्त हुनु जरुरी छ, अझै बलियो हुनु जरुरी छ र मिडियाले चाहिँ यो लोकतन्त्रमाथि आएको खतराहरूलाई चाहिँ चुनौती दिनु जरुरी छ। लोकतन्त्रलाई चाहिँ के छ भने समाप्त गर्ने कोसिस हुन सक्छ, मुलुकमा अधिनायकवाद आउन सक्छ। र एउटा कुरा चाहिँ के छ भने एउटा किताब आएको छ, कसरी लोकतन्त्रहरू मर्छ। त्यसको एउटा भनाइ के छ भने अहिलेको दुनियाँमा मिलिट्रीको जर्नलबाट मिडियालाई, लोकतन्त्रलाई त्यति खतरा छैन। मिलिट्रीको जर्नलहरूले लोकतन्त्रलाई त्यति खतरा पुर्याउन सक्दैनन्। तर त्योभन्दा पनि ठुलो खतरा लोकतन्त्रलाई केबाट छ भने इलेक्टेड रिप्रेजेन्टेटिभहरू, पपुलिस्टहरूबाट ठुलो खतरा। आर्मीको, सेनाले त्यति ठुलो खतरा पुर्याउन सक्दैन। सेनालाई कु गर्ने कुरा त्यति सजिलो छैन। तर सबैभन्दा ठुलो खतरा चाहिँ के छ भने यो पपुलिस्टहरूबाट छ। जनताका तथाकथित निर्वाचित प्रतिनिधिहरूबाट पनि लोकतन्त्रलाई खतरा छ, किनभने उनीहरूसँग सङ्गठित शक्ति हुन्छ, पोलिटिकल पार्टी हुन्छ। ज्ञानेन्द्रको तानाशाहीलाई ढाल्न धेरै सजिलो हो, 3 महिनामा ज्ञानेन्द्र घुँडा टेके। तर अब त्यति सजिलो नहुन सक्छ, किनभने अब अहिले 2/3 पनि एउटा दम बन्नु सक्छ। त्यस कारण के छ भने यो पपुलिजमको नाममा सङ्ख्याको आधारमा एउटा कुरा चाहिँ के छ भने सत्ताधारीहरूले के बुझ्नु चाहन्छ भने कि लोकतन्त्र भनेको सङ्ख्यातन्त्र मात्र होइन, लोकतन्त्र भनेको नैतिकतामा आधारित व्यवस्था हो। लोकतन्त्र भनेको विचारलाई सम्मान गर्ने प्रणाली हो, इन्क्लुसिभ, सबैको विचार सुनिनु पर्यो, सबैको आवाज सुनिनु पर्यो, सबै विचारहरूलाई चाहिँ के छ भने फल्ने फुल्ने मौका पाउनु पर्यो। र जसरी चाहिँ के छ भने आज सोसल मिडियामा चाहिँ ट्रोल गरिन्छ, असहमत हुने विचारहरूलाई जसरी सप्रेस गरिन्छ, यो खतरनाक हो। यसबाट मुलुकमा एउटा फासिज्म चाहिँ जन्माउन खोजिँदैछ। त्यस कारण तपाईँहरूको मिडियाका साथीहरू हुनुहुन्छ, लोकतन्त्रका नयाँ खतराहरूका बारेमा तपाईँहरू सचेत हुनुहोस्। यो गुणगान गाउने जुन राजनीति छ छोडिदिनुहोस्, यो चाहिँ भजन गाउने, स्तुति गाउने चाहिँ छोड्नुपर्ने हुन्छ। अब तपाईँहरूले चाहिँ लोकतन्त्रको लागि, स्वतन्त्रताको लागि तपाईँहरूले आवाज उठाउनु पर्ने हुन्छ। पपुलिजमबाट धेरै ठुलो खतरा छ अहिलेको लोकतन्त्रलाई। पपुलिस्ट राजनीतिले लोकतन्त्रलाई अपहरित गर्न सक्छ। र म फेरि दोहोऱ्याउन चाहन्छु कि आज मिलिट्रीको गनभन्दा पनि लोकतन्त्रलाई सबैभन्दा ठुलो खतरा चाहिँ के छ भने यो पपुलिस्टहरूबाट। यो पपुलिस्टहरूलाई हाम्रो लोकतन्त्रबाट बचाउँ, लोकतन्त्रलाई पपुलिस्टहरूबाट बचाउँ, नागरिकहरूको अधिकारको रक्षा गरौँ, नागरिकहरूको स्वतन्त्रताको रक्षा गरौँ र मिडियाको स्वतन्त्रता पनि खतरामा पर्न सक्छ। त्यस कारण यो कुरा छ। र मलाई के लाग्छ भने यो रिपोर्टर्स क्लब पहिलेभन्दा सशक्त ढङ्गले, प्रभावकारी ढङ्गले यो अधिनायकवादको खतराको बारेमा सचेत हुनेछ र अझै सशक्त र प्रभावकारी आवाज उठाउनेछ। Thank you so much.